एयरपोर्ट छ, तर चाहिँ त्यहाँ जहाजै छैन, जहाजै चाहिँ आउनु सक्दैन। त्यहाँ त्यो एयरपोर्ट ठुलो बनाउनु छ, धेरै पनि छैन, अलिकति पैसा लाग्यो भने एयरपोर्ट बन्नु सक्छ भन्छ। त्यस कारणले गर्दा हाम्रो देशमा चाहिँ नि पहाडी देशमा हुनाले छिटो छिटोको चाहिँ छिटो छिटो चाहिँ नि यो यातायात हुनुपर्ने भएको हुनाले यसमा हवाई यातायातको धेरै ठुलो महत्त्वपूर्ण महत्त्व छ। त्यस मानेमा म चाहिँ नि अब यो विशेषज्ञसँग कुरा गरेर अवश्य नै यदि हुनसक्छ भनेदेखिलाई तुलसीपुर एयरपोर्टलाई राम्रो एयरपोर्ट बनाउनेमा, ठुलो एयरपोर्ट बनाउनेमा जहाजहरू आउने कुरामा म प्रयास गर्दैछु। अरू कुराहरू
दाङ जिल्ला लुम्बिनी प्रदेशको राजधानी भइसक्यो। त्यसकारणले दाङको सफलता लुम्बिनी प्रदेशको सफलता हो। दाङ जिल्लाको जुन खालको सम्भावनाहरू छ विकासका लागि, यो सम्भावनालाई अझै बढ्ता तुलसीपुरमा अवस्थित पुरानो एयरपोर्टलाई त्यसलाई विस्तार गर्ने, अत्याधुनिकीकरण गर्ने, हवाई उड्डयन चलाउने जुन प्रस्ताव तपाईँहरूले राख्नुभएको छ त्यो हामी सबैको तर्फबाट तपाईँहरूलाई समर्थन छ। यो प्रस्तावमा हाम्रो सबैको समर्थन छ, किनकि हवाई उड्डयनले नेपालको एउटा भूगोललाई अर्को भूगोलसँग सहजै स्थापित गर्ने, जोड्ने जुन अहिलेको प्रविधि, अहिलेको आवश्यकता हो, त्यो आवश्यकतालाई पुरा गर्न अवश्य पनि सङ्घीय सरकार, केन्द्रीय सरकारले प्रयत्न गर्नेछ र तपाईँहरूले उठाउनु भएको यो मुद्दाले सफलता प्राप्त गर्नेछ। यो दाङ जिल्लाका नागरिकको मात्रै सुविधाको कुरा भएन, यो समग्र यस क्षेत्रको भूगोलको र देशकै दाङ जिल्लासँग हवाई उड्डयनको कनेक्सन काठमाडौँसँग होला, पोखरासँग होला, कर्णालीसँग होला, सुदूरपश्चिमसँग होला, हिमाल पहाड तराईसँग होला। दाङ जिल्लाको जुन उर्वर क्षमता छ, अहिले दाङ जिल्लामा पछिल्लो पटक विभिन्न ठुला उद्योगहरू स्थापित भएका छन्, सञ्चालनमा रहेका छन्, प्रशासनिक केन्द्र बनेको छ, राजधानी केन्द्र, राजनीतिक केन्द्र बनेको छ। त्यसलाई सहज बनाउनको लागि दाङको तुलसीपुरमा रहेको पुरानो एयरपोर्ट, जुन एयरपोर्टमा हामी धेरै पटक त्यसमा उडेका छौँ र अहिले यो बन्द छ, किनकि सानो हवाई जहाजहरू सस्टेनेबल हुँदैन, हवाई जहाज कम्पनीले चलाउन सक्दैन घाटामा। तर ठुलो हवाई जहाज ल्याउनको लागि अहिलेको एयरपोर्ट चाहिँ नि हाम्रो पूर्ण छैन। त्यस कारणले 70 सिटभन्दा ठुला जहाजहरू पनि ल्याउनको लागि त्यो एयरपोर्टलाई विस्तार गर्नुपर्नेको छ। त्यसमा केही जमिनहरू अधिग्रहण गरेर सरकारले मुआवजा दिएर त्यसलाई विस्तार गर्नु परेको छ। एक हिसाबले दाङको तुलसीपुरको एयरपोर्ट यो हाम्रो राष्ट्रिय मुद्दा हो, दाङको मात्रै होइन, यो राष्ट्रिय आवश्यकता हो। त्यो पुरा गर्न सरकार गम्भीर बन्नुहुनेछ। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीसँग म आग्रह गर्न चाहन्छु,